उपस्थित भइरहनु भएको छ। अब उहाँले एउटा एक्जाम्पल देखाउनु भएको छ, जनप्रतिनिधि कस्तो हुनुपर्छ र कसरी विकास गर्नुपर्छ, जनताहरूसँग कसरी मिलेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ एउटा नमुना चाहिँ हाम्रो वार्ड नम्बर 4 को वडा अध्यक्ष धनबहादुर राईजीले उहाँले एउटा लेसन दिँदै हुनुहुन्छ अरू वडा अध्यक्षलाई।
अर्को कुरा चाहिँ काका मैले सम्झाउन खोजेँ, यो सुरु हुँदाको, यो ड्रेनको सुरु हुँदा त्यो विवाद भयो नि वडा अध्यक्षसँग, तपाईँले निकै मजाले नै उहाँलाई चाहिँ तर्क वितर्क गर्नुभएको थियो नि, खास कुरो के भएको थियो?
हजुर हजुर, त्यो वास्तवमा अब मेयरजीले जति कुरा उहाँलाई सम्झाउनु भएको थियो, तर वडा अध्यक्षज्यूले अब खै कुन हिसाबले उहाँ लिनुभयो र हामी त्यहाँ काम गरिराखेको चाहिँ तुरुन्त त्यहाँबाट हटेर जानु भन्नुभयो।
हजुर
त्यसले गर्दा हामी करिब 2-3 जना थियौँ उहाँसँग चाहिँ अब तर्क गर्ने,
हजुर हजुर
होइन तपाईँले यसरी हटाउनु मिल्दैन, तपाईँभन्दा ठुलो त उहाँ मेयरजी हुनुहुन्छ। अब मेयरजीले अब छैन बजेट छैन भनेपछि श्रमदानमा गरौँ भन्दाखेरि त तपाईँले मान्नु पर्यो, अब तपाईँ ठुलो कि मेरो ठुलो भनेर मैले त्यही तर्क राखेको।
हजुर
त्यसले हामी जनताले चाहिँ हामी गर्न चाहन्छौँ, तपाईँले हामीलाई गर्नु दिनुहोस् वडाध्यक्ष भनेर मैले त्यही उहाँसँग
है, त्यतिखेर गजबको तर्क भयो है, भाइरल हुनुभयो।
हजुर हजुर भयो, भाइरलै भइहाल्यो। त्यस उहाँले बुझ्नुभयो वडाध्यक्षज्यूले, र अहिले उहाँ समझदारी आउनुभयो। त्यही भएर अहिले अब नगरको केही बजेट भनौँ र अब वार्डको मिलेर अब यो जति पनि अब हामी श्रमदान त गरिन्छ नि त, अब यहाँ माल मिटर लाग्छ, त्यसमा त अब खर्च हुने भयो, त्यो भएर दुइटैको सहमति भएर अहिले यो तीव्र गतिमा काम भइरहेको
जस्तै नारायणपथवासीले पनि अहिले बुझेछन् है,
भयो। उहाँहरूले सबै बुझिसक्नु भयो।
आज बिहान 1 लाख सहयोग गर्नुभयो होइन, खाना खाजा व्यवस्थापन गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ नारायणपथवासीलाई?
हजुर हो, उहाँहरूले एकदमै धेरै धेरै धन्यवाद मेरो व्यक्तिगत तर्फबाट है। अब यसरी नै हामी जनताहरूले चाहिँ बुझ्नु पऱ्यो कि अब यो विकास के हो, विकास कसरी गर्नुपर्छ, हाम्रो जनताको हक अधिकार के हो, हामी कसरी जनप्रतिनिधिसँग चाहिँ हामी मिलेर अगाडि बढ्नुपर्छ, हाम्रो दुःख के छ, हाम्रो माग के छ, त्यो चाहिँ जनप्रतिनिधि समक्ष राख्नु पर्यो। हामी चुपचाप बसेको भने त उहाँहरूले पनि अब गर्ने कुरा आएन। ए जनताहरू खुसी रहेछ ठिकै छ भन्नुहुन्छ नि, तर अब जस्तै बच्चा रुयो भने पो आमाले पनि त अब उयो दिन्छ होइन, उहाँलाई हेर्छ, दुध दिन्छ होइन, त्यस्तै हो नि त जनप्रतिनिधि भनेको। त्यसले गर्दाखेरि जनता नै अब सचेत हुनु पर्यो। सचेत भयो भने आफ्नो हक अधिकार र आफ्नो के छ होइन माग, त्योहरू चाहिँ जनप्रतिनिधिसँग चाहिँ राख्नु पर्यो।
धन्यवाद।
हस्, thank you.
अनि यो जस्तो हुँदैन, त्यो कोसी पानी त के अरे यो कोसी काट्ने पैसा त लागिहाल्छ नि।
एउटा पलाङ दाजु सानो झन्डै एक बोतल खायो।
ल फेरि अब भाइ गयो भने कसले कसले भन्ने त भन्ने मान्छे भएन, मान्छे छैन रहेछ नि। अरू देखाउनु पनि है, आउनु मन मिल्ने आउनु पऱ्यो नि, गिटी भटेर आयो भने त दुःख लाग्छ। ल ल ल, ओके ओके। अब म पनि कति बज्यो होला 9 बज्यो। ए ल ल है, के हो यो? यहाँ हाम्रो बहिनी दाजुभाइको यी सबै फुल्ने जस्तो यो नानी पनि फुल्ने रहेछ। यो चन्दानी कान्छीले खतरा डान्स गर्छ नानी, खतरा तिमी यस्तो ज्ञान खेल्न आउँछ टिकटकमा?
काम केही न केही गरेको
अरू तपाईँ नि रवि भाइ अफ गर्छु अब। बिदा बिदा हुनु बाई बाई। यो त्यहाँ
के गर्न जाने? खाना जाने?
स्टार्ट भएन कि के हो?
सफा गर्नको लागि जानुपर्ने हो। तपाईँहरू सबैजना आउनुभयो। यो हो त्यो तपाईँहरू आउनुहोस् यहाँ थोरै। यो गिटी उता लानुहोस् कसैले होइन, कसरी सफा गर्ने जालीको लागि सफा गर्नु। लु आउनु। दिदीबहिनी चाहिँ पर्दैन, दिदीबहिनी यो गिटीको लाइनमा पर्छ, दाजुभाइहरू चाहिँ माथि है। त्यो खाली तगारीको लाइनमा छोरा मान्छे नबसौँ है, लाज हुन्छ, लाज हुन्छ, लाज त्यसरी हुन्छ। लु लु हो त्यहाँ माथि जाने। त्यो सफा गर्नुपर्ने, त्यहाँ भत्किँदैन त्यो सफा गर्नु। गिटीको लाइन, गिटीको लाइन, यो गिटीको लाइन लैजाउँ न। पाँचवटा जति तगारीमा गर्दा हुन्छ। सुर्नीमा कल गर, कल गर, प्लिज। थुप्रो छ, कति छ कति दिनेशजी, तगारी हाम्रो कता हो?
अहिले आउँछ यस्तो।
हो, बोरामा गर्दा पनि हुन्छ, हो त्यसरी गर्दा पनि हुन्छ, बोरामा पनि हुन्छ, जेमा पनि भइहाल्छ।
150।
हातको औँलीमा पनि हुन्छ।
पाइँदैन, किन्नुपर्छ। मेडिकलमा छ कि किन्नुपर्छ। 150।
सङ्गीता।
पानी पर्न आँट्यो, के भन्ने होला। होइन होइन, अब के
हाम्रो आज स्पिकर चाहिँ आएन छ नि,
स्पिकर किलो सर दुइटा राखौँ न त, अनि अर्को ल्याऊ, अर्को ल्याऊ, कहाँ राख्ने?
बिना काम कोही पनि त्यो पर्खालमा नउभिदिनु है। अब धेरै नबनाउनु पनि होला, थोरै मात्रै बनाउनु धेरै हल्ला के अरे ऊ हामीले धेरै नबनाउनु पनि होला है। अब चाहिँ कता हो के अरे दिदी भाइ अथवा को हो त्यहाँ? अब धेरै नहाल्नु है, अब धेरै नहाल्नु। नवीनजी, अब धेरै नहाल्नु है, अब धेरै नहाल्नु। यहाँनिर घरमै रेडी भएको छैन, घरमा रेडी भएकै छैन। अब एक भान मात्रै होला सायद। अब एक भान मात्रै लगेर
यस्तै गरिकन रमेश तामाङ खैरेनीटार, रमेश तामाङज्यूलाई यो हाम्रो सानो सहयोग ग्रहण गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु। रमेश तामाङ खैरेनीटार। यस्तै गरिकन हाम्रो योगेन्द्र लिम्बू खैरेनीटार, खैरेनीटारका योगेन्द्र लिम्बूज्यूलाई यो सानो सहयोग ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरिकन हाम्रो सुभाष श्रेष्ठ खैरेनीटारबाट पाल्नुभएका हाम्रा सुभाष श्रेष्ठज्यूलाई पनि यो सानो सहयोग लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरिकन हाम्रो रामप्रसाद राई पतनबारीबाट रामप्रसाद राईज्यू, पतनबारी रामप्रसाद राईज्यू। यस्तै गरिकन विभा माया राईज्यू पतनबारी, विभा माया राईज्यू। यस्तै गरिकन फुलमाया राई झाँकीबारबाट फुलमाया राई, उहाँलाई पनि यो सानो हाम्रो सहयोग ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरिकन हाम्रो धरान 6 पानबारीबाट हाम्रो 5 वर्षको ब्रेन ट्युमर बिमारी अङ्कित खड्काको परिवारलाई पनि यो ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
हात चलाएर है, हात चलाएर है।
अङ्कित खड्का हाम्रो ब्रेन ट्युमर बिमारी हो, उहाँको नानी। र यस्तै गरिकन देविका राई विनिता बसन्त टारबाट कसैलाई यो ग्रहण सरले नै ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कसलाई?
उहाँ सरलाई, देविका राईज्यू।
ए ल,
र हाम्रो आजको यो सानो सहयोग कार्यक्रमलाई समापन गरिदिन हुन म आदरणीय मेयर साहबलाई हार्दिक अनुरोध गर्दछु।
काममा छौँ खै भनेर होइन, काम गरौँ, सहयोग पनि गरौँ है। खुसी लाग्छ घरिघरि यस्तो कार्यक्रमहरू यहाँहरूले गरिराख्नु जन्मदिन कसको हो? ल उहाँ सौगात बर्देवा हाल हङकङमा हुनुहुन्छ, उहाँलाई जन्मदिनको शुभकामना छ। जन्मदिन तपाईँले त्यहीँ हङकङमै होइन, त्यहीँ खर्च गरेर पार्टी प्यालेसतिर मनाउँदा पनि हुन्थ्यो, तर तपाईँले त्यो सोच्नु भएन। र धरानमा यस्तै अब अलिक अब के भन्ने, हुन त देशकै अवस्था नाजुक छ, आर्थिक सबैकै हाम्रो आर्थिक अवस्था नाजुक छ। ऋण लिएर चलेको मुलुकमा कसैले भुटानी नलाउँदा पनि हुन्छ। हामी सबै गरिबै छौँ, गरिब भएरै काम गर्नु पऱ्यो। त्यसले गर्दाखेरि अब गरिब मुलुकको गरिब जनता हामी सबैले हो। तैपनि अब केही अब भनौँ न छानेर केही व्यक्तिहरूलाई यहाँहरूले सहयोग गर्नुभएको छ, खुसी लाग्यो। होप धरानलाई पनि धन्यवाद छ सबैलाई है भन्न चाहन्छु। र यति भने मैले। Thank you.
Thank you sir, thank you so much.
हुन्छ ल ल सबैजनालाई।
Sir यो एउटा मेयर साहब,
सब काममा बिजी हुनुहुन्छ।
बुवाले दिनु, बुवा यहाँ आउनुहोस्।
हजुर
तपाईँले थापिदिने नि,
होइन यहाँ तपाईँले दिनुहोस् यो मायाको चिन्ह।
थापिदिनु मात्रै।
यहाँ हाम्रो बर्थडे बोयको काकीलाई, छेमालाई, हाम्रो बुवाको नाम
मेरो सर्वदोष
सर्वध्वज लिम्बू बुवालाई यो मायाको चिनो हाम्रो बर्थडे बोय जो हङकङमा हुनुहुन्छ, उहाँको मम्मीलाई प्रदान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
ताले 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 ताले।
22,500 रुपियाँ बराबरको रहेको पनि जानकारी गराउन चाहन्छु। सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much.
के हल्ला गर्यो भाइको हो, के भन्दैछ? पानी भएको ठाउँ, पानी भएको ठाउँ, पानी होइन त्यही भनेको मेन गर्मी त कति हो कमान्डर बहिनीहरू हो, उहाँहरू त कमान्डरै हो। नमस्ते भन्नु, नमस्ते भन्नु।
वालको पिठ नटेकिदिनु होला है कसैले पनि, यो सबै यसरी।
धन्यवाद। होइन तपाईँले हेर्दा पुग्छ, यहाँ अलिअलि बोलिदिनु।
अलिक उतै राखौँ, त्यो बिचैमा राखौँ।
बाहुन जानु
त्यो लोदर त अझ आएकै अहिले के भन्ने, अर्को नआइदिनु।
गङ्गा सर, गङ्गा सर,
हजुर।
यहाँ हाम्रो
भइहाल्छ।
नत्र एउटामा हो भने
बाढी पीडित हामीलाई चाहिँ उहाँले सिफारिस गर्नुभएको थियो भगवान अध्यक्षज्यूले, त्यो सो बमोजिम चाहिँ हामीले आज 8वटा परिवारलाई चाहिँ खाद्यान्न वितरण गरेको छौँ भने एकजना हाम्रो धरान 6 पानमारी निवासी 5 वर्षीय ब्रेन ट्युमर बिमारी अङ्कित खड्का उहाँको परिवारलाई पनि गरेर चाहिँ जम्मा हामीले 9वटा परिवारलाई चाहिँ लगभग आज हामीले यसमा चाहिँ चामल 25 किलो प्लस खाद्यान्नको सेट, जसमा चाहिँ।
के के राहत थियो? राहत
भाडा पास गर्ने
यताबाट खाली आयो,
रित्तो यताबाट भोलि जाओस्, यताबाट खाली आओस् न।
यो चाहिँ हामी भाडा
हजुर उताइदिनुहोस् है भोलि चाहिँ, यताबाट खाली आओस्।
खाली टगाएर ल्याउनुहोस् है पछाडिबाट।
खाली यो लाइनमा दिनुहोस् है, खाली यताबाट
गङ्गा भाइ, त्यो के अरे क्विक फ्रिजिङ त्यो सिमेन्ट है, त्यो के अरे छिटो जाम के अरे जाम गर्ने कोही केमिकल पनि अब एकछिनमा हाल्नुपर्छ है। छिटो जाम गर्ने केमिकल पनि हाल्नुपर्छ अब।
त्यो डिलमा नउभिनु।
यो भर्खर सेटिङ खोलेको छ, यसमा चाहिँ एकजना त्यहाँ मेन काम गर्ने मान्छेलाई अनावश्यक नबस्दिनु होला नि, यो भत्किन्छ, त्यो फुट्छ।
हेरेको हेरेको बाँच्नु भयो। हामी हेरेको हेरेकै नयाँ डिलमा नबस्नु होला, फ्रेस हिजो बनाएको छ, त्यो भत्किन्छ। हिजो बिचरा हिजो मरिमेरेर बनाएको। राति नि हामी राति गरेको नि, राति गरेको। म त राति कस्तो भगवान्लाई प्रार्थना, भगवान् पानी नआओस् है भनेर त।
एउटा अरे क्या नानी बहिनी नानी नि एउटा गरिब गरिब गऱ्यो, आमा मरेको बाबु यत्रो यत्रो सेतो पल्लो झाँक्रेले भात पकाउँछ, एका खाँदै खाँदै हिँडेको छ बालाखा। एका राजाका छोरी रहेछ अरे, एउटै छोरी।
जान्ने मान्छे यता आउनु नि, ए प्रेमजी यता आउनु न तपाईँ।
उसको भनाइ रहेछ अरे 9 मुरी तिलका दाना, 9 मुरी लट्टेका दाना, 9 मुरी तोरीका दाना, 27 मुरीलाई सालाखाला पार्छु, रातभरिमा तिलको तिल तोरीको तोरी लट्टेको लट्टे पार्न कुन वीर पुरुषले सक्छ? म जात भात धनी गरिब राम्रो नराम्रो भन्दिनँ, त्यसले मेरा माथामा सिन्दुर लगाइदिन्छ भनेर भनेपछि त्यो बिचरा गरिब दुःख तातो नाङ्गै मडुलै भोकै झाँक्रेले भात खाँदै खाँदै हिँडेको, त्यसले त के गरेछ अरे भन्दाखेरि एउटा पमिलालाई अवर परेको रहेछ अरे, पमिलालाई उकासिएछ अरे। आज म कत्रो आपतमा परिरहेको थिएँ, हेर मनुष्य तिमीले मलाई बचाइदियौ, कतिले मलाई बचाएन, तिमीलाई पनि यस्तै आपत पर्दाखेरिमा मलाई सम्झ है, तिम्रो आजको गुण तिरौँला भनेछ अरे।
के अरे ऊ के भन्छ अरे, ऊ
अनि त्यो केटा त त्यहीँ गएछ अरे। अरू कस्ता कस्ता राजाकी छोरी माग्ने कस्ता कस्ता बुद्धिजीवी वैज्ञानिक वीरपुरुषहरू आए।
त्रिलोचन, एउटा पन्जा लिएर आउनु।
त्यो मलाई बिहा, त्यो केटाले चाहिँ भनेछ अरे मलाई बिहा गर्नको मतलब छैन, म बालाखा छु, लु मलाई मतलब छैन, दिपको दिप चोरीको चोरी।